बोलेको छ, अहिले बोलेको छैन, फेरि म यहाँबाट एक एकजना भित्तामा पठाइदिन्छु। बोलेको छ।
म हेर्नुहोस्, यति सिधा मान्छे सिग्नेचर गर्ने, ड्याक ड्याक गर्ने, मालपोतमा ल्याङ्गा डाल्नुहुन्थ्यो, 1500 रुपियाँ गाडी भाडा तिरे, उहाँको गाडी भाडा।
होइन, त्यो पुर्जा चाहिँ दियोस्।
होइन, एकछिन बस्ने, अघि हामी भित्र बस्दा उहाँले के भन्नु भने लोन खाएको कति भन्दाखेरि उहाँले 10 लाख खाएको भन्नुभयो। अनि उहाँको त यहाँ हाम्रोमा दुईवटा लोन छ भन्नुभयो। उहाँले जम्मा गरेको 1 लाख रुपियाँ जम्मा होइन, सुन्नु न, उहाँले अघि बोलेको छ, अहिले बोलेको छैन, फेरि म यहाँबाट एक एकजना भित्तामा पठाइदिन्छु।
छैन, दुईटा लोन छैन।
बोलेको छ।
त्यसले गर्दा मलाई त एउटा गिरो मिलेर सहकारीको नाममा त दुईजना व्यक्तिले ठगेको छ। सबै सहकारीको म सबैलाई इज्जत गर्छु, तर दुईजना व्यक्तिलाई म इज्जत गर्दिनँ नि त, शिव अधिकारी युवा कुमार आचार्यलाई।
शिव अधिकारी र
र यस्ता मान्छेहरू यहाँ यो संस्थाले राख्यो भने
एकछिन,
मर्छु कि युवराज सर अस्ति नै भन्दैको छु, परिवार भएको मान्छे त पनि होस् म पनि हुँ, छोड्दिनँ नि मलाई।
एकछिन। 72 सालमा ऋण खानु भएको तपाईँले 10 लाख रुपियाँ ऋण खानुभयो, तपाईँले अहिलेसम्म 11,60,000 पैसा बुझाउनु भयो,
11 लाख
बोलाएर रेकर्ड छैन,
एकछिन बुझाउनु भयो। त्यस पछाडि अहिलेसम्मको होइन, यो कहिलेसम्म यहाँको पत्र काटे अनुसारले तपाईँको होइन, यो 79 सालसम्म, 2079 सालसम्म त्यो 10 लाखको ऋण आएर बढेर आएर कति भयो भन्दाखेरि एउटा 13,42,928 रुपियाँ भयो, अर्को भनेको 13,18,220 रुपियाँ भयो।
अब काम हुन्छ, एकछिन
कसरी एउटा दुईटा
हाँस्ने होइन अब,
हेर्नुहोस् कत्रो ऋण भयो पुरा, 13 दुना
कसरी
होइन त्यो एउटा कुरा तपाईँलाई कुरा गरेँ कि त्यो 9 लाखलाई चाहिँ कसरी ऋणमा काट्यो है, कसरी काट्यो?
26 लाख 59, 13 26 26 लगभग 27 लाख, 10 लाखको ऋण 27 लाख 11 लाख 28 के अरे 11 लाख 265 रुपियाँ।
एकछिन न, टप्प भन्दा त जुन पैसा हो त्यो त्यसैमा काटिन्छ त, कसरी एक्स्ट्रा भयो ऋण? त्यो हुन्छ हुन्छ
हामीले धेरै ठाउँ खाएको छ। भयो, तपाईँ
त तपाईँ चाहिँ अब
होइन बोरा ए खै बोरा कता चाहिँ कहाँको
होइन होइन होइन, एकछिन यो कुरा चाहिँ मलाई अझै चित्त नबुझेको कि जस्तो उसको 13 लाख थियो नि, जस्तो टप्प हुँदाखेरि 13 लाखमा कापिनु पर्ने एक्स्ट्रा फाल्टो ऋण चाहिँ कसरी यसले देखायो? त्यो 9 लाख रुपियाँ कसरी देखायो भने त?
उहाँलाई बोलाउनु जम्मा
फाल्टु भनेको तपाईँको जुन होइन
होइन,
नपुगेको 10 लाख
सबै पैसालाई टपअप गरेको सबै
अघि भित्र दुईजना दाजुभाइ कुरा गर्दाखेरि तिमीहरूको दुईवटा ऋण छ भनेको होइन,
भनेको हो, उहाँले भनेको।
के भने
अनि कसरी चाहिँ त्यो दुईवटा भयो भन्दा?
दुईटा भनेको त जुन पहिले नपुगिराखेको पैसालाई जति पैसा पुगेको थियो डबल
काप्दा त एउटै कापिन्छ, दुईवटा कसरी हुन्छ?
एउटै त हुन्छ त, कसरी त्यसलाई दुईटा बनाइन्छ
होइन, काप्दा त होइन, ठिक छ, होइन ठिक छ, होइन ब्याज बढ्यो।
घटाएर नपुगेको यति पैसा भनेर हुन्छ त, कसरी त्यो रिटायर हुन्छ भनेको
सातवटा बनाएको छ, सातवटा।
वारेन्टी ग्यारेन्टी भित्रमा त्यो ट्र्याक्टर बिग्रियो, बिग्रिसकेपछि तपाईँलाई बनाउने जिम्मा दियो, जम्मा बनाउने जिम्मा दिएपछि बनिसकेपछि तपाईँले ट्र्याक्टर ऋणीलाई दिनु भएन, जिम्मा दिनु भएन। अब भन्नुहोस् तपाईँको ऋण कसरी उसले तिर्यो?
कसरी तिर्ने? हात खुट्टा गरी खाने नै भाँडै खोसेपछि
त्यो त अब त्यो सोरुमले हो, सोरुमले जिम्मेवारी लिनु पऱ्यो।
80 साल चैतमा दियो ट्र्याक्टर।
सरकार
इन्डिया होइन त्यो जाठालाई बोलाउन त अधिकारी भनेपछि त्यो ए त बोला सर
उसले बोलाउनु
गरी खाने भाडै बन्द गरिदिएपछि, गरी खाने भाडो बन्द गरिदिएपछि त्यो मान्छेले
होइन शिव अधिकारी को हो त्यसलाई पनि बोलाउ, त्यो रहेछ मेन पापी त यो दुईटा रहेछ।
त्यसलाई चाहिँ बोलाउन
त्योसँग डिसाइड गर्ने पापी यो, महापापी यो।
त्यो भन्नाले पनि नि अब हाम्रो त्यो उहाँको चाहिँ पूर्जा चाहिँ थपक्क दियोस् न, भइहाल्यो त। होइन, त्यस्तो लाग्छ भने उहाँको पूर्जा दियोस् न। तपाईँहरूले त सुन्नु न, कमाउने भाँडो तपाईँहरूले खोसिदिएपछि त उहाँको पूर्जा दिनु न तपाईँहरूले।
सुन्नुहोस्, मेचीनगर 10 निवासी म, मेरो नाम नारद खनाल। मेरो नेपाल अधिराज्यमा एक धुर जग्गा पनि नभएको र म सानैदेखि एउटा सानोतिनो व्यवसाय गर्दै जाँदा म एउटा निर्माण व्यवसाय पनि हाम्रो प्रवीण कटवाल कोटलाबारी, चन्द्र थापा उहाँहरूसँग जोडेर मैले कहिले खोला ठेक्का हाम्रो तुला भाइहरूलाई कान्छाहरूलाई गरेर कहिले खोला ठेक्का कहिले के निन्दा खोला मेची खोला त्यो तिनटै खोला मेरो अन्डरमा आउँथ्यो। अनि म कान्छाहरूलाई कसलाई मिलाएर दिनुपर्ने दिन्थेँ। त्यसपछि तपाईँको त्यो भएपछि मैले अब के थियो भने घर भाडामा सधैँभरि बसेर त हुँदैन। मेरो ठुलो समस्या बुढी डिप्रेसनको दबाई खान्छ, सबै डिटेल दमक फार्मेसीमा गएर हेर्दा हुन्छ। लकडाउनभरि दमक फार्मेसीले पालेको छ, म जानु पर्दैन, मेरो फोटो खिचेर लगेर यो मान्छेको घर परिवारले के दबाई खान्छ भन्नुहोस्। त्यो दबाई एक महिनाको दबाई छ मेरो मिसेसको, 10,000देखि माथि हुन्छ। छोरी छ, छोरी के भएछ भने अपाङ्ग छ सर। नेपाल सरकारबाट रातो कार्ड पाएको छ भनेपछि अब कस्तो कार्ड हो उहाँलाई थाहा छ है सर, उहाँले नै बोल्ने कुरा त्यस्तो छ। त्यो भइसकेपछि म जुन अघि तपाईँलाई भन्थेँ, म ट्र्याक्टर पनि व्यवसायी थिएँ, खोला पनि मेरो थियो, सबै थोक थियो, म राम्रो चालचलनले म हिँडेको थिएँ। हिँड्दै जाँदाखेरि के भयो भने मेरो दुई दुईवटा ट्र्याक्टर थियो, एउटा ट्र्याक्टर एकदम आवश्यक भयो। आवश्यक किन पऱ्यो भने दुर्योधन सर, तपाईँहरूलाई पनि मैले काहीँ काहीँ निर्माण उसमा मैले हिँडेको देखेकोले गर्दा नेपाल सरकारको यो छुरे संरक्षण भन्ने एउटा कार्यक्रम निकाल्यो। त्यो निकाल्यो 3 महिना खोला बन्द भयो हो। यो कुरा खोला बन्द भइसकेपछि मेरो जुन ट्र्याक्टर थियो, मेरो 39 मोडलको थियो, त्यो गाडीले ट्र्याक्टरले जोत्ता पनि जोत्दैन थियो, पहाड साइडमा बोक्दैन पनि थियो। त्यसपछि मैले अलिकति दिमाग लगाएर महेन्द्रमा टुकेन्द्र अधिकारीजीसँग एउटा ट्र्याक्टर लिइरहेको थिएँ। फेरि उसलाई मैले पहाड चल्ने अलिक राम्रो गाडी चाहियो, यदि सोरुमले तानेको छ भने दिनु न भन्दाखेरि विष्णु प्रसाईसँग ठ्याक्क भेट भयो है। उहाँले ए भतिज के कहाँ हिँडेको, म यस्तो यस्तो आएको भने त्यहाँ म तुकेन्द्र भतिज जा लिएर जा भनेर भन्नुभयो विष्णु प्रसाईले। मैले सर त्यहाँ मैले त्यत्रो पैसा अङ्कल म लिन सक्दिनँ भने। अनि यहाँ यो समितिको अब म जोडेको कुरामा गर्दै जान्छु। यो समितिको ऋण अधिकृत हुनुहुँदो रहेछ, ऋण संयोजक, तत्कालीन ऋण संयोजक, अरू अध्यक्षहरू है, अध्यक्ष अरू कार्य समितिमा सबै महान हुनुहुन्छ उहाँहरू, यो दमकमा प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको कुरा गर्नु मलाई पाप लाग्छ है।
टोली बन्नुहोस्, हिसाब हेर्नुहोस्, हिसाबमा के देखिन्छ सुनेर हुँदैन।
त्यो शिव अधिकारी भन्ने व्यक्तिको के, तपाईँ मेरो कुरा सुन्नुहोस् है, त्यो शिव अधिकारी भन्ने व्यक्तिको ट्र्याक्टर सोरुम रहेछ, त्यसमा काम गर्ने एकजना सुरुङ्गाको होइन, त्यो हाम्रो खनालकै ज्वाइँ भएर होइन, त्यो व्यक्ति चाहिँ मलाई मामा मामा एउटा ट्र्याक्टर लिइदिनु भनेर अर्जुन नेम्बाङ, जुन चाहिँ डबल सुब्बाको जेठो छोराको नाति अर्जुन नेम्बाङलाई लिइदिनु भनेर यहाँबाट टोलीहरू गए।
भन्नु न, भन्नु, हामी सुन्दैछौँ, भन्नु न।
अर्जुनले भने दाइ म लिन सक्दैन, तपाईँ लिनु भन्यो। त्यसपछि अनि मलाई त्यो ज्वाइँले मलाई प्रेसर दियो, लिनु लिनु मामा लिनु, दुईवटा ट्र्याक्टर यहाँ निन्दा पारी खनालकोमै लिएको छ, कति राम्रो चलिरहेछ, लिनु, तपाईँलाई बोक्नु पनि भयो, 3 महिना पहाडमा ढुवानी गर्नु पनि भयो, पहाडबाट तपाईँको यहाँबाट चामल लिएर पठाएर तपाईँलाई धोरो व्यापार पनि भयो, उता कुचो लिएर आउनुहोस्, यता चामल पठाउनुहोस्। मैले खोजेको त्यस्तै ट्र्याक्टर थियो, त्यो अनुसार गर्दा यो लानुहोस्, म ग्यारेन्टी बसेर ट्र्याक्टरलाई नै धितो राखेर, सुरुको कुरा हेर्नुहोस् है दुरेन सर, ट्र्याक्टरलाई नै धितो राखेर ट्र्याक्टर लानुहोस् भनेर, मसँग छैन 2 लाख रुपियाँ बोकेर आएपछि भन्दाखेरि ट्रली एकजना त्यो ट्रलीवाला पनि एक दिन यहाँ आएर यो अफिसमा उहाँसँग नै कुराकानी भएको छ है। ट्रली पनि त्यो ज्वाइँले र ट्र्याक्टर पनि त्यही दिन ड्राइभरसहित गएको थिएँ म, गाडी लिएर आएँ, गाडी कुदाउन थालेँ, कुदाउन थाल्दै जाँदाखेरि त्यसपछि के भयो भने सर, गाडी कुदाउँदै गएँ, गाडी लिएको 15 दिन नपुग्दै गाडीको ग्यासकिट, जुन चाहिँ त्यो गाडीको मुटु ग्यासकिट जल्यो, हिट भएर तपाईँको जोत्नमा लगेको गाडी किनेको हिट भएर जल्यो। हिट भएर जलेपछि मैले शिव अधिकारीलाई फोन गर्नुभन्दा अगाडि उहाँको नम्बर थिएन मेरोमा, त्यही जुन भट्टराईजी मार्फत मैले फोन गरेँ। फोन गर्दा मामा भोलि गाडी लिएर आउनु भन्यो, गाडी लिएर गयो। गाडी लिएर दिइसकेपछि वीरगन्जबाट उहाँहरूले त्यो सोरुमको होन्डाको आधिकारिक नेपालको विक्रेताको अफिसबाट मान्छे बोलाएर गाडी बनाइदिनु भयो। गाडी मैले फेरि लिएर गएँ, लिएर गएपछि मैले फेरि लगभग 1.25 महिना कुदाइरहेको छु। कुदाइसक्दै गर्दाखेरि के भयो भने त्यसपछि त्यो भट्टराईजीसँग त मेरो त गाडी नै धितो राख्ने कुरा थियो नि त, त्यही भएर मैले लिएर आएको, किन मसँग त ठुलो सपना देख्ने मेरो त आँट छैन होइन, होइन आफ्नो जे छ औकात, न आफूसँग धितो छ ऋण खानको लागि, न केही छ छैन।
भित्र राख्ने जग्गा छैन।
त्यसपछि बालकृष्ण उप्रेती भन्ने एकजना व्यक्तिको घरमा मेरो बुढीले चाहिँ कोठा भाडाको लागि गएको रहेछ। सुन्नुहोस् न, कोठा भाडामा जाँदाखेरि बालकृष्ण उप्रेतीको दाजुले मलाई बोलाउनु भयो, बुहारी आउनुभएको थियो, भाइ चाबी दिनु है सफा गरेर भनेको छ, हामी आज भोलि घर छोड्दैछौँ, तपाईँ लिइदिनुहोस्। तर नाराजी एउटा कुरा के विश्वास गर्नुहोस् भने यो घर मैले बेच्नुपर्नेछ हो, तर तपाईँ यो नसोच्नुहोस् यहाँ तपाईँ वर्षौँ दिन बस्छु भनेर नसोच्नुहोस् हो, बरु तपाईँलाई यो घर म उचित मूल्यमा चलेको चलन चल्तीभन्दा पनि धेरै कम पैसामा म गरिदिन्छु, बरु किस्ताबन्दी रूपले मलाई पनि ब्याङ्कको तिर्नु छ होइन, त्यो ब्याङ्कमा छ, किस्ताबन्दी रूपले मलाई दिनुहोस्। 5-7 लाख रुपियाँ तपाईँले एकमुष्ट ल्याएर दिनुभयो भने तपाईँको नाममा पास गरिदिन्छु। अब निलम प्रसाई जस्तो मेरो भान्जा बाउ यहाँ आउनुभएको छ होइन, उहाँ जस्तो व्यक्ति आएर चाहिँ तपाईँको लागि यति घर पनि एउटा नदिने, तपाईँलाई त्यो अहिलेसम्म धुलाबारीमा एउटा तपाईँ हिजो दिनसम्म प्रतिष्ठित हुनुहुन्थ्यो, आज बुझ्दै जाँदाखेरि तपाईँ घरबार बिन मान्छे हुनुहुँदो रहेछ, ल 7-8 लाख खोज्नु, तपाईँलाई म घर पास गराइदिन्छु भन्नुभयो। त्यसपछि 2072 साल माघ 19 गते मैले त्यो घर चाहिँ पास गरेर मेरो नाममा लिएँ।
लिनु
अब त्यो यता ट्र्याक्टर पनि मेरो नाममा आएको 5-6 महिना भइसकेको थियो है। अब यो दर्पण सहकारी को हो के हो मलाई केही थाहा थिएन, म त खालि चिन्थेँ, शिव अधिकारी चिन्थेँ होइन।
कसरी आइदिनु भयो त्यहाँको?
अब म सधैँ अब आइपुगेँ सर, म कोही चिन्दैन थिएँ। त्यहाँबाट त्यो ट्र्याक्टर लगेर काम गर्दै गएँ। अब त्यो थप गाडी रहेछ है। अब मैले मिन्जीलाई बोलाउनु भनेको कारण पनि थियो, मिन्जीलाई शिव अधिकारीले तपाईँलाई गाडी नलानु भन्दा लानुभयो, अब त्यस्तै हो नि, अब गाडी भयो।
कुन चाहिँ कम्पनीको थियो?
हजुर, न्यू होल्यान्डको भोटे मोडल।
कुन चाहिँ कम्पनीको ट्र्याक्टर?
त्यसपछि सर अब कुरा उहाँहरूको के कुरा आयो भने शिव अधिकारी यो मेरो भाइ हो, गरिमा फोटो स्टुडियो बिर्तामोडमा मुटुमा उसको फोटो स्टुडियो छ है। सम्पर्क चाहिँ मेरो केही कुरामा भाइलाई नै गराउँथेँ। शिव अधिकारी व्यक्ति त्यहाँ आउनुभएछ मेरो भाइकोमा आएर धेरै गुनासो गरेको छ, दाइले चाहिँ ट्र्याक्टर लिएर जानुभयो, 2-3 लाख कति दिनुभएको छ, बाँकी मलाई दिन सक्नुभएको छैन। अब प्रेसर दिन पनि मलाई अलिकति मनले मानेन, बरु दाइको काहीँ एउटा कुनै जग्गा जमिन केही छैन भनेर उहाँले सोद्धाखेरि अब उसको नाममा त एक दुई जग्गा पनि छैन, बाउको नाममा जम्मा 1.5 कट्ठा जग्गा छ होइन, अरू बाँकी बाँकी कसैकोमा केही छैन, मेरो अलिअलि आफै जोडेको ससुरालीले किनेको मेरो श्रीमतीमा 10 धुर छ भनेर उसले भन्दैछ। त्यो भनिसकेपछि उहाँले के भने काहीँ न काहीँ एउटा गरेर अब किन मलाई अप्ठ्यारो भयो, हामी बिर्तामोड सोरुम छोड्दैछौँ, दमकमा सार्दैछौँ, त्यसले गर्दाखेरि अब उहाँलाई त अब गाडीभित्र राख्न पनि सवारी चिज हो, भोलि एक्सिडेन्ट होला, मर्ला मार्ला होइन, भोलिको दिन त कसैले देखेको हुँदैन।
अतिरिक्त धितो माग्यो।
हजुर, अनि धितो कुरा आयो, त्योभन्दा अगाडि मेरो एक धुर छैन मैले अघि तपाईँलाई भने, ठिक छ सर। त्यसपछि उहाँले के गर्नुभयो भने भाइलाई त्यो भनेपछि भाइले पनि मलाई कन्भिन्स गराएर आखिर त्यो तैँले बस्दै गरेको जुन बालकृष्ण उप्रेतीको घर भने भाडा पहिला भाडा बनाए बुढीले भाडामा लिएको घर भनेर एउटा खाता खोलाउनु भयो, 1500 के थियो मसँग बोकेको त्यो पैसा दिएँ। हजुर, हजुर, त्यो पैसा बुझाइसकेपछि के भयो भन्नुहुन्छ भने अब ऋणको प्रक्रिया उहाँहरूले अब कुन तरिकाले गर्नुभयो भन्दाखेरि यहाँ गम्भीर प्रश्न एउटा कुरा सहकारीको नियमावलीको र नेपाल सरकारको नियमावलीको कुरा म तपाईँलाई दर्शाउँछु। कुनै पनि जग्गा मैले ऋण खानुभन्दा पहिला होइन मेरो नाममा आएको कि 35 दिन 6 महिना भनेर कानुनले दिएको छ, तर यहाँ शिवकुमार अधिकारीको डिजाइनमा युवराज अझ 10 लाख एउटा ऋण गरियो, तमासु बनाइयो, सबै थोक गरियो। अघि उहाँहरू दुईजना साथीभाइ लिएर कुरा गर्दाखेरि ऋण पनि तपाईँले लिएको होइन भने उहाँले अघि पनि बोल्नुभएको छ उहाँहरूको अगाडि ऋण त्यो मैले म हेर्नुहोस् यति सिधा मान्छे सिग्नेचर गरिदिएँ, ढ्याक ढ्याक गरिदिएँ, मालपोतमा ल्याङ्गा डाल्नुहुन्थ्यो, 1500 रुपियाँ गाडी भाडा तिरेँ उहाँको गाडी भाडा, बिरामी हुनुहुन्छ भनेर हो, हिँड्न नसकेर, किनभने त मेरो घरमा अपाङ्ग छ भने मैले अपाङ्गलाई माया गर्नु पर्यो।
हिँड्नु नसकेर
उहाँ आउनुभयो, त्यो दिनमा उहाँको र मेरो एकदम फेस टु फेस गफ त्यही मालपोतमा भयो। मैले रोका गरिदिएँ, रोका गरेपछि भोलिपल्ट यहाँ आएँ, यहाँ सही गर भन्नुभयो, यहाँ गरेँ, त्यहाँ गर भने त्यहाँ गर्ने भने। त्यसपछि त्यो पैसा उहाँले कसलाई दिनुभयो? शिव अधिकारीलाई दिनुभयो 10 लाख।
जग्गा घर तपाईँको पैसा दिन्छ अर्को मान्छेलाई।
मेरो किन दियो भन्दाखेरि उनले मलाई ट्र्याक्टर दिएको थियो सर। होइन सर सुन्नु न, होइन यस्तो सर, त्यहाँ गल्ती मेरो छ, मैले ट्र्याक्टर शिव अधिकारीबाट लिएको हो नि त, तर कानुनी प्रक्रिया त उहाँले पुऱ्याउनु पर्ने त।
त्यो त बडा गजब रहेछ फेरि त म्यानेजर साहब।
त्यतिखेर तत्कालीन अध्यक्षज्यूलाई राखेर होइन 1 लाखको सेयर मलाई गर्दैछ भने यो मान्छे धुलाबारीको कस्तो पेसा गर्ने मान्छे हो, के हो, यसको आम्दानीको स्रोत के छ? 10 लाख रुपियाँ ऋण भनेको सर धेरै स्रोत खोलाउनुपर्छ, पर्छ पर्दैन सर। तर मेरो नाममा केही नै छैन, उहाँले कुन स्रोत खोलेर मलाई दिनुभयो ताजुब लाग्छ मलाई। तर मलाई चाहिएको थियो ट्र्याक्टर, मैले लिएको कुरा विश्वकर्मा हातमा छ, झुट बोल्नु हुँदैन, मैले ट्र्याक्टर लिएको हो, चाहे बिग्रियोस् चाहे जे होस् मैले लिएको हो, शिव अधिकारीले त्यो पैसा यहाँबाट लगेको हो।
शिवलाई चाहिँ तपाईँले कति दिनुभएको थियो ट्र्याक्टरमा त्यति बेला?
ट्र्याक्टरको यस्तो छ सर, डाउन पेमेन्ट दिएर मैले त्यो 10-11 लाख कति दिन बाँकी थियो, अनि यहाँ 1 लाख रुपियाँ यहाँको सहकारी नियमले सेयरमा काटिहाल्यो, 1 लाख काट्यो, तर त्यो मेरै पैसा हो, मेरै पैसा सेयर प्रमाणपत्र मसँग छ 1,05,000को।
तपाईँको
त्यसपछि के शुल्क के अब सहकारीको आफ्नै नियम हुन्छ, तपाईँ हामी सबैले भएको कुरा हो, त्यो त्यस्तै सहकारी चल्दैन होइन सर। त्यसपछि है सहकारी चलाउनको एउटा विधि छन् होइन, त्यो विधिअनुसार मैले तिरेँ, त्यो सन्तोक मान्नुपर्छ। मैले सिधा शिव अधिकारी 9 लाख रुपियाँ बचेको थियो, 9 लाख रुपियाँ लाग्ने शुल्क के कटाएर बाँकी बाँकी उहाँले कति दिनुभयो, शिवले कति बुझ्यो, त्यो शिव र उहाँलाई थाहा छ, मलाई थाहा छैन, मलाई थाहा छैन, अघि उहाँले पनि बोलिसकेको कुरा।
शिवले चाहिँ अधिकारले कति लगेछ किन?
त्यसपछि के भयो भने म अब यहाँको ऋणी भएँ, म ऋणी भएँ। 11 त 10 महिना 19 गते, 72 10 महिना 19 गते मेरो नाममा धनीपुर जग्गा ल्याएँ। 10-11 महिना 19 गते उहाँले गएर यो संस्थाको मलाई 10 लाखको ऋणी बनाउनु भयो, 1,05,000 सेयर दिएर किनेर भएको कुरा स्वीकार्नुपर्छ होइन। त्यसपछि मैले अब बचत नियमित रूपले त किस्ता तिर्नु पर्यो है सर, नियमित रूपले किस्ता तिर्ने। अब तपाईँहरू यतिजना सबैजना हुनुहुन्छ त सुन्नु सर, म अब तपाईँहरूलाई एउटा सानो क्वेसन गर्छु, गल्ती बोले माफ पाऊँ।
पैसा दिँदै जानुभयो
तपाईँहरू यतिजना मैले जुन कुरा अहिले बोल्दै जाँदा मैले यो 10 लाख के बापतले भनेर त भन्नुभयो नि त, मेरो आम्दानीको स्रोत के त अब ट्र्याक्टर है। अब त्यो ट्र्याक्टरको पहिला पनि बिग्रेर बिग्रेर ल्याएको मैले बताइसकेँ। त्यसपछि 73 सालमा उहाँ सञ्जय राई है, उहाँको मामा के को मामा नाम क्षितिज देवान, क्षितिज देवान र उहाँहरूले चाहिँ धुलाबारीमा त्यो नेपाल चिया विकास निगमको खोलेनी चोकको जग्गा उहाँहरूले त्यो प्लटिङ गर्ने हुनुभएको थियो।
त्यतिसमा त्यो चोकको जग्गा
2 महिना उहाँहरूले मलाई दैनिक 2000 रुपियाँ दिएर मलाई मेरो ट्र्याक्टर चलाउनु भयो। चलाउँदै जाँदाखेरि ट्र्याक्टर के भयो भने जति उहाँले 2000 दिनुहुन्छ 3000 डेली खर्च हुन्छ, यहीँ हुनुहुन्छ सोध्ने, ग्यारेजमा लगेर पैसा बुझाएर आउने उहाँ हो। अनि फेरि शिव अधिकारी फोन गरेँ, शिव सर फेरि क्लच ब्रेक गर्न 90,000 रुपियाँ खर्च लाग्यो भन्दाखेरि अब म त्यहाँ हेर्छु तपाईँको यता भयो नाना चाहिँ धेरै नेक्लेस चाहिँ धेरै ल्याङ ल्याङ भयो, लिने बेलामा हाँसी हाँसी लिने, अनि तिर्ने बेला चाहिँ न सुन्नु न सामान बिग्रे बिग्रे हुन्छ तपाईँले नभने कसलाई भन्नु भने मैले शिव अधिकारीलाई
अनि बिग्रिएपछि ल्याङ ल्याङ गर्छ त, अनि सामान बिग्रेपछि बिग्रियो भन्न पाइने
यो कति अवधिको भित्र हो यो?
त्यो 1-1.5 वर्ष म भन्दैछु 73 सालको कुरा हो, किन छैन सर,
वारेन्टी ग्यारेन्टी थियो त्यो ट्र्याक्टरको?
हुन्छ नि
पुरै छ नि, कि 1.5 लाख किलोमिटर कि चाहिँ तपाईँको 3 वर्ष कति लेखेको छ, मलाई के कागजै पत्र दिएन, अन्त कुरै नगरौँ के वारेन्टी ग्यारेन्टी त उहाँको यसको कुरा हो, सत्यको कुरा हो उहाँले बोल्नु।
दुई तिन
त्यसपछि के भने तपाईँहरूमध्ये प्रायः प्रायः सबैले चिन्नुहुन्छ होला, उहाँले ट्र्याक्टर चलाएपछि म थन्क्या राख्ने कुरा भने मेसिनरी चिज हो, कमाइ खाने भाँडो त्यही हो, यहाँ ऋण छ 10 लाख पैसा तिरिराखेको छु, कहिले उसले भाइले पठाइदिन्छ कहिले म पठाउँछु, ल्याएर थोर बहुत पैसा हामीले बुझाइराखेको छु प्रत्येक वर्ष सर, प्रत्येक आर्थिक वर्षमा बुझाएको छ, दिँदै गरेको छु सर।
थोरपत थोरपत भएको लिएर दिँदै हुनुहुन्छ।
यता कमायो ल्याएर यहाँ दियो, उता कमायो ल्याएर यहाँ दियो, कहीँ चोरेर डाका गरेर ल्याएको पैसा होइन सर, पसिना बगाएर लेबर गरेर ल्याएको सर। हिजोको दिनमा म त्यो समाजमा एउटा प्रतिष्ठित थिएँ, जुनै कुनै पनि किसिमको सङ्घ संस्थाको कुनै मिटिङ सिटिङ हुँदा मलाई पत्र आउँथ्यो, त्यहाँबाट मेरो स्थिति नाजुक भयो, 1 किलो चामल बोक्ने स्थिति पुग्यो म, न ट्र्याक्टर छ हातमा न यहाँ ऋण खाएको चुक्ता छ। ए अब तपाईँलाई मैले आज 1000 रुपियाँ मागेर मेरो छाक टारेँ, भोलि दिन्छु नि दुरेन सर भने, भोलि मैले तपाईँलाई दिन सकिनँ, तपाईँले उहाँलाई सुनाउनुहुन्छ है त्यो मान्छे फ्रड रहेछ, 1000 रुपियाँ मागेको दिएन, अर्कोलाई सुनाउँछ, अर्कोलाई सुनाउनुहुन्छ। अब यो 10 जनाले सुनिसकेपछि अब भोलि मलाई फेरि त 1000 त म कति हप्ता दिन खाएँ होला, अब फेरि 8औँ दिनमा मैले फेरि खानु पऱ्यो नि। अब उहाँलाई माग्दाखेरि पहिले बजारमा बिल्ला भइसकेको छु, बेइज्जत भइसकेको छ, मैले कहीँबाट त्यो मितिबाट मेरो कहीँ 1 रुपियाँ पाउन पैसा पाउन सकिनँ।
पहिले बजारमा
र उहाँहरू त्यो कोलोनीमा बस्दै गर्दा उहाँहरूसँग मेरो राम्रै घनिष्ठ भयो, चिया त्यो त्यहाँको जस्तो नेपाल सरकारको चिया पत्रिका कारणले उहाँहरूको टिममा मेरो राम्रो घनिष्ठ भयो है। घनिष्ठ भएपछि अब मेरो दोस्ती के भने यो ट्र्याक्टर स्याक्टर सबै अब हट्यो, उहाँसँग वृत्त बढाउने केही यसो उछन्ती केही कामहरू भयो त्यस्तोहरू ठेकापट्टा कहीँ कतै केही त्यस्तोमा हामी हिँड्न थालेँ। हिँड्दै गर्दै जाँदाखेरि यता ट्र्याक्टर पनि त्यत्तिकै थियो नि त। प्रवीण पटललाई फोन गरेर सोध्नुहोस्, नम्बर म दिन्छु अहिले। उहाँले त्यो ट्र्याक्टर त्यत्तिकै राखेको छ भने पठाइदिनु भन्नुभयो। दैनिक 2000 रुपियाँ दिन्छु, ड्राइभर तपाईँले पठाइदिनुपर्छ, ड्राइभरको तलब म दिन्छु, भात म ड्राइभरलाई खुवाउँछु भनेर उहाँले 3 दिन ल्याउनु कुदाउने बित्तिकै हाइड्रोलिक यसरी उठेको उठेको भयो, लफडा सुरु भयो।
फेरि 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 लफडा सुरु।
सुन्नुहोस्, 73 सालमै सर यो 73 अन्तिम अन्तिममा है। अनि ट्र्याक्टर त्यस्तो भइसकेपछि
72को ऋण 73को कुरा हो,
अब 73मा आएपछि ट्र्याक्टर त चलाउँदै थिएँ नि त, किन कहिले उहाँहरूलाई ठेका दिन्थेँ कहिले भन्दै जान्छु, सुन्दै जानुहोस्। त्यसै प्रवीणजीले मलाई के भन्नुभयो भने, नारदजी मैले उर्लाबारी एउटा मेकर बोलाएँ, 60-65 हजार खर्च लाग्ने रहेछ, के गरौँ भनेर भन्नुभयो। मैले के भने तपाईँ शिव अधिकारी चिन्नुहुन्छ भने म चिन्दिनँ नारदजी भने भन्नुभयो उहाँले होइन। त्यो चिया दोकान भन्ने ठाउँ त थाहा छ नि, त्यहाँ जानुहोस्, त्यहाँ न्यू होल्यान्डको सोरुम छ, त्यहाँ मैले शिव अधिकारीसँग कुरा गरेँ, उसले भन्छ पठाइदिनु बनाइदिन्छु भनेर भन्यो। गाडी पठाइदिएँ सर 73 अन्तिम अन्तिममा, 73 या 74 पहिलो महिना त म यति मलाई थाहा भएन, गराइदिन्छु भनेर पठाएको।
गाडी पठाइदिन्छु भन्नु।
गाडी 3 दिनमा बन्यो भनेर त्यहाँको म्यानेजरले फोन गर्यो। फोन गरेपछि म गाडी लिनको लागि ड्राइभरलाई पठाएँ, काम चाहिँ प्रवीणजीकोमा गराउँछ। गाडी लिन पठाउँदा म्यानेजरले शिव सरलाई भेटेर मात्रै नारद खनाललाई पठाइदिनु अन्त गाडी दिनु भनेर। शिव सर के गाडी दिन मानेन भने, होइन त्यहाँ तपाईँको केही पार्ट्सको पैसा पनि तपाईँले नेग्लिजेन्सी गरेर दिनुभएको छैन, अनि मैले मेरो ग्यारेन्टीमा सहकारीमा ऋण गराइदिएको, त्यहाँ पनि तपाईँ समयमा तिर्नु भएको छैन, तपाईँलाई त अब त दुइटै क्लियर गर्नुहोस्, सहकारीको नियमित गर्नुहोस्, मेरो यताको क्लियर गर्नुहोस्, अनि गाडी लानुहोस्, म जान्दिनँ भनेर उहाँले त्यसो
ऊ पनि संस्थामा सञ्चालन दिन्छ
उसैले डाइरेक्ट उहाँलाई अनुमति दिएर ऋण लिएको, ऋण अधिकृत उहाँ ऋण संयोजक उहाँले चाहिँ मेरो मान्छे भनेर न मेचीनगर है भन्ने मैले सुरुमै म मेचीनगर मान्छे, दर्पणले
ऋण अधिकृत
होइन
मलाई किन ऋण दियो त भन्ने कुरा आउँछ नि त, मैले प्रश्न आएँ नि तपाईँलाई। अब त्यति भइसकेपछि अब मैले अलिअलि पैसा बुझाउने प्रक्रिया त मैले अघि बताएँ। अब त्यस्तो भइसकेपछि मलाई पनि रिस उठ्छ नि, उठ्दैन भन्नुहोस् त। ऋण खाएको छु दर्पणको, ऋण दिलाउने शिव अधिकारी, गाडी ग्यारेजमा थन्क्याउने शिव अधिकारी, अनि मैले ऋण कहाँबाट तिर्नु भनेर उहाँलाई मैले आएर क्वेसन गरेँ। क्वेसन गर्दाखेरि उहाँले के भन्नुभयो भने म शिव सरसँग कुरा गर्छु भन्नुभयो। कुरा उहाँले गरेको हो। अब के गर्नुभयो निकासा केही पनि आएन। त्यसको 15-20 दिन बादमा त्यो धुला बिर्ताउन नि उहाँहरूको सोरुममा पुरै चिजबिज उठिसकेको थिएन। एउटा तपाईँको खुद्नाबारी दानाबारी कुन साइडको एकजना गिरिजी हुनुहुँदो रहेछ, उहाँ चाहिँ त्यो सोरुममा काहीँ सहकारले तानेको, फाइनेन्सले तानेको, सोरुमले तानेको थोत्रो मतरो यस्तो पहाड साइडमा कुद्ने ट्र्याक्टर छ भने मलाई चाहियो भनेर उहाँ आउनुभयो। उहाँ है हेर्नुहोस् है सर, उहाँ आइसकेपछि त्यो उहाँको म्यानेजरले शिव अधिकारीको बिर्ताको म्यानेजरले मेरो नम्बर दियो। मेरो नम्बर दिएपछि त्यो मान्छेले मलाई फोन गर्यो, खनालजी कहाँ हुनुहुन्छ, मलाई चिन्नुभयो कि भएन, म चिनिनँ, तपाईँलाई पनि म चिन्दिनँ होइन, तपाईँसँग भेट्नुपर्ने भयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको ट्र्याक्टर दमकमा सोरुममा छ भन्ने कुरा मैले यहाँ बिर्तामोड सोरुमबाट थाहा पाएँ होइन। म त सोचेँ बाक्ने मान्छे त सहकारीको मान्छे हो कि जस्तो पनि लाग्यो कि अर्को प्रेसर फेरि थपै जस्तो पनि लाग्यो। अनि त्यो यदि तपाईँ बेच्नुहुन्छ भने मुनासिब दाम गरौँ, आजै म फाइनल गर्छु भने तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई फोन गर्यो। हेर्नुहोस् है सर, म त्यतिखेर एउटा संजोग भनौँ न, अब उसको र मेरो त्यस्तो दिन मिलेको, म त्यतिखेर लगभग लगभग दमकै एउटा कार्यक्रम उहाँहरूलाई नै भेट्नको लागि आउनुपर्ने एउटा कार्यक्रम थियो। आउँदै गर्दा म दमक जाँदैछु भन्दा ल त्यसो म पनि दमक आउँछु, कहाँ भेटौँ भन्नुभयो। तपाईँ नि भन्नुहोस् कहाँ भेटौँ। उहाँले भन्नुभयो यो बेलडाङ्गी रोडमा एउटा गिरीको होटल छ, उहाँले उहाँ दादाबहिनी सँगै बस्छ, सौगात होटलमा के होटल रहेछ, उहाँ त आफन्त मान्छेको, त्यहाँ भेटौँ त मेरो आफन्त मान्छेको भनेर। अब उहाँलाई फेरि उहाँको परिवार र हामी एक जमाना बिर्तामोड सँगै बसेको, लक्ष्मी गिरी उहाँ मेरो भाइ हिकोलामा काम गर्नुहुन्थ्यो, हामी एउटै घरमा भाडा लिएर बसेको कुनै समय। ए म पनि चिन्छु भनेर त्यहीँ गएर भेडा भयो, गफ गऱ्यो। गफ गरेपछि युवा कुमार आचार्यकोमा आइयो। त्यतिखेर यो अगाडि थियो यो सहकारी आफ्नो भाडामा थियो।
आफ्नो भन्दैन भन्नु
त्यहाँ आएपछि सर अब तपाईँले एउटा वातावरण बनाइदिनु पऱ्यो, 6 लाखमा मैले उहाँलाई गाडी बेचेँ, उहाँसँग 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ मलाई दिनुहुन्छ अरे, 1 लाखमा 50,000 मेरो पनि सर व्यवहारहरू छन्, अस्ति तपाईँहरूले ल्याएर दिएको पैसा पनि कसैलाई म 2 दिनमा फिर्ताइदिन्छु भनेको आज 2 महिना भइसक्यो, दिन सकेको छैन। त्यो 50,000ले म पनि मेरो घरबार मिलाउँछु होइन, 50,000 तपाईँलाई उहाँले दिनुहुन्छ, त्यो पैसा ल्याएर मेरो जम्मा गरिदिनुहोस्। अब मैले भाउजू त्यो लिएको छुइनँ, अब जम्मा गर्नु भएन, उहाँको हातमा छ कुरा, त्यस्ता पैसाहरू अरू पनि छन् है। अब त्यति भइसकेपछि के भयो भन्नुहुन्छ नि सर, 74 सालमा अन्तिम अन्तिममा उहाँले मलाई बोलाउनु भयो। के भनेर बोलाउनु भयो, फोनबाट नारदजी आउनु न भन्नुभयो। म आएँ। आएपछि सिसी क्यामेराले मलाई बाहिर आएको देख्नुभयो, एकछिन तपाईँ त्यही चिया दोकानमा बस्नु भन्नुभयो। म त्यहीँ आउँछु भन्नुभयो। म चिया दोकानमा बसेँ, चिया खाँदै बसेँ। उहाँ आउनुभयो एकछिन बादमा, अलिकति बोल्न तपाईँसँग मिलेन, म यहीँ आएको हुनाले चाहिँ मैले तपाईँलाई एकदम तपाईँको भाउजूको समस्या, छोरीको समस्या,
उहाँलाई बोलाउनु।
छोरीको समस्या देखेर है, देखेर मैले तपाईँलाई एकदम सहज तरिकाले, जस्तो अघि उहाँ मित्रले भन्नुभयो नवीकरण, त्यस्तै नवीकरणको व्यवस्था गराइदिएको छु भनेर उहाँले भन्नुभयो। सही गर्नु ल, म 2-4 दिन बादमा आएर सही गर्छु भन्नुभयो। अनि त्यसो
नवीकरण 10 रुपियाँ त लाग्छ, 10 रुपियाँ तिर्नु होला, 10 रुपियाँ लाग्यो।
लाग्यो है, त्यो केही पनि छैन। अनि त्यहाँ यसो खाजापानी सानी भरे बेलुका बसेर खाइयो पियो, दुईजना रमाइलो पनि गरियो। उहाँ घर जानुभयो, मेरो घर गयो। पर्सि दुई तिन दिन बादमा मलाई फेरि बोलाउनु भयो, सही गर्नु भने सही गर्ने, किनभने आफूले एउटा नवीकरण गर्नुपर्ने भनेर रिनो भनेर गर्नुभयो।
केमा सही सही केमा गराउनु गर्ने कागज भनेर
नवीकरण भनेको तपाईँको ब्याजलाई पनि सँगमा काट्नुहुन्छ क्या।
मैले लिएको त सर सुन्नुहोस्,
प्याजलाई सँगमा सब प्याज अनि प्याज जोडेर दसौँ
बुझेको बुझेको
प्याज त्यसपछि अर्को टपअप अरे उहाँको भाषा टपअप, यो टपअप तपाईँहरू क्वेसन
बनाएको।
जस्तो 80,000 ब्याज भयो भने 80,000 फेरि सँगमा काट्नुहुन्छ क्या।
गर्नुहोस् उहाँलाई है, किनभने यो सहकारी पछि उहाँ र मैले 15 लाख रुपियाँ अर्को ठाउँमा पनि लिएको छु, आजसम्म त्यहाँ त्यस्तो छैन। हेर्नुहोस्, हामी दुईजना लिएर ऋण खाइरहेको। त्यसपछि नवीकरण गर्नुभएछ, मैले आएर सही गरेँ, त्यो कुरा मेरो दिमागमा पनि छैन। गयो, कस्तो सालदेखि लकडाउन सुरु भयो, ट्र्याक्टर त्यो मान्छेले जुन 6 लाखमा किन्ने कुरा थियो नि, शिव अधिकारीले ट्र्याक्टर माग्न जाँदाखेरि शिव अधिकारीले के भन्यो भने तपाईँले पार्ट्सको पैसा पनि दिन बाँकी छ, पार्ट्सको पनि दिन बाँकी छ, र अब तपाईँ गाडी लाने हो भने म्यानेजरलाई ग्यारेन्टी राख्नुहोस् र भ्याटको पैसा 1.5 लाख रुपियाँ लाग्छ भन्यो। सर 3 वर्ष अगाडि किनेको गाडीको 3 वर्ष पछि 5 वर्षभन्दा भ्याट लाग्छ?
3 वर्ष त किनेको 3 वर्षपछि भ्याट पर्दैछ उसले।
भ्याट माग्यो। अनि कसरी हुन्छ यो सर? मैले यो मोटरसाइकल 2 वर्ष अगाडि किनेको, अहिले मैले कि फाइनेन्समा छ, किस्तामा छ, अहिले पास गर्दा त्यसले मलाई यो के भ्याटको पैसा लाग्छ, म थप्पड हान्छु सर। तपाईँ पनि थप्पड हान्नुहुन्छ, तपाईँले यस्तो कुरा गर्न मिल्छ भनेर भने कि उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, उहाँ यता कहाँ घर बनाउँदै हुनुहुन्थ्यो। भन्दाखेरि या लिने म्यानेजर लिने, अब त्यतिखेर नेपाल सरकारको नियममा थिएन भ्याट, अहिले नियम लागेको थियो, के गर्नु म भनेर भन्यो। त्यतिखेर तपाईँ चुक्ता गरेर चाहिँ पास गरेर भ्याट स्याट लाग्दैन थियो, अब त्यतिखेर लिइहाल्नु भयो, अब त भ्याट लाग्छ, भ्याटको 1.5 लाख रुपियाँ म तिर्दिनँ, तपाईँ तिर्ने भने लानु भयो। अब सर 6 लाखमा बेचेको छु गाडी, लाख रुपियाँ लिइसकेको छु, 1.5 लाख रुपियाँ उसलाई भ्याटको दिँदा
रह्यो 3.5 लाख,
3.5, 3.5मा पार्ट सकेको 1.5 लाख रुपियाँ बनाएछ।
1.5 लाख 5 लाख पुगेछ, अब 2 रह्यो।
त्यो दुई र अब एउटा सहमति चाहिँ उहाँ मार्फत उहाँकै अधिकार उसमा फाइन होटलमा बसेर एउटा कुरा के गरेको थियौँ भने 6 लाख रुपियाँमा 50,000 मैले लिएँ, 50,000 उहाँले ल्याएर दिनुभयो, उहाँहरूको अगाडि उनीहरूले बोलिसकेको छ। बाँकी बाँकीको 5 लाख रुपियाँ मेरो ऋणबाट डल्लै घटाइदिने उहाँले बोलेको कुरा
त्यसो भए बाँकी 5 लाख चाहिँ तपाईँको ऋणबाट घटाइदिने, ट्र्याक्टर दिइपठाउने।
घटाइदिएर त्यो मान्छेलाई ट्र्याक्टर दिने र नयाँ ऋणी बनाइदिने संस्थाको, म जस्तै उसलाई पनि जोडिदिने,
होइन, त्यो फाइन होटलको अलिकति मलाई क्लियर बनाउनु त, फाइन होटलको त्यो दारू खाएको पैसा कसले तिर्नु?
सबै मैले तिर्छु, कसले तिर्छ? अब आफ्नो काममा आएको छ, अर्को दिन्छ सर।
सहकारीको त ब्याङ्कले तिरेको त कसले गर्छ?
व्यवस्थापकले तपाईँसँग रक्सी खायो।
खाएको यहाँ कल्पना होटल खाएको छ, बोके बोके तपाईँको पानाचुकी घर थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
बोके बोके हाउस भन्ने थाहा छ? यहाँबाट त्यहाँसम्म लगी लगी पानीमा भिजी भिजी पनि खुवाएको छु हौ। मेरो चाहिँ मलाई एकदम सहजीकरण बनाएको, सुन्नु न, किन खुवाएको भन्नुहुन्छ नि, किन खुवाइस् भनेर सोध्नुहोस् न मलाई, होइन सोध्नुहोस् तपाईँहरू किन खुवाइस् भन्दाखेरि उहाँले मलाई ट्याक्क फोन गरेर कति राम्रो, उहाँले नि सर यो कागज कुन रङको छ भन्नुहोस् त, सेतो छ नि, तर उहाँले नाराज चाहिँ यो कालो भन्दाखेरि उहाँको 10 मिनट कुरा सुन्नु भने कालै भनिन्छ, उहाँ त्यस्तो व्यक्ति हो, त्यसको है त्यसको उहाँ पनि छ।
व्यवस्था सहकारी
र यहाँ सहकारीमा बुझ्नुभयो, त्यसपछि यस्ता पीडितहरू कति छन् कति छन्, मैले जाएर धेरै कुरा देखेको छु। पहिले फोन आउँछ उहाँहरूले चाहिँ डिपोजिट राखेको व्यक्तिले पहिला 1 करोड यही
होइन, त्यो 5 तपाईँको 5 बच्यो पछि 5 उहाँ घटाउने भनेपछि के भयो?
5 घटाउनु भएको शिव अधिकारी ट्र्याक्टर दिएन, 74देखि 80 सालसम्म मेरो ट्र्याक्टर शिवको ग्यारेजमा भयो हो। अनि यहाँ पटक पटक मलाई धम्क्याउन थाले आएर, किनभने त म मरेको छु।
ट्र्याक्टर दिएन 6 लाखवालालाई पनि,
दिएन।
ट्र्याक्टर बिचरा ट्र्याक्टरवाला पनि सुन्नु सर, ट्र्याक्टरवाला 1 लाख महिना दियो नि, 50,000 उहाँलाई दिएँ, 50,000 मैले लिएको छु, 50,000 उहाँले दाखिला गरेँ भने अघि भन्नुभएको छ, त्यो पनि भोलिको दिनमा म हेर्छु।
उसको 1 लाख रुपियाँ गयो।
तपाईँले त्यो 50,000 लिनुभयो, त्यही 50,000बाट रक्सीको पैसा तिर्नुभयो।
अब त्यो त मैले त्यहाँबाट तिरेँ, अर्कोबाट तिरेँ, तर तिर्न तिरेँ नि, अब होइन खाली तिर्नु पर्दैन, खाली तिर्नु पर्दैन।
50,000 उहाँले पर्सनली ऋण दिनुभएको कि तपाईँको ऋणबाट घटाउने भनेर?
बोके बोके हाउसमा जानुहोस् न, उहाँले मसँग बसेर खाएको
व्यवस्था भएर ऋण लिएको त्यसरी रक्सी खाइदिने हो?
1 लाखको 50,000
होइन, एकछिन अब सुन्नु न, अब सुन्नु न,
त्यो छ कुरा, मेरो कुरा सुन्दै जानुहोस् न। ओ सुन्नु सुन्नु सुन्नु, अझै कुरा सुन्नुहोस् न, अझै कुरा सुन्नुहोस्।
यस्तो पण्डित भएर रक्सी दारू खाने हो?
बसेरै भन्नु, बसेरै
त्यसपछि तपाईँको अब न मैले सुन्नु, हेलो हेलो सर, न मैले 6 लाखको राहत पाएँ ट्र्याक्टर उसलाई दिएर हो, ट्र्याक्टर सिबिआई अधिकारीकोमा कवाडी भयो।
उही छ,
उहाँको एकजना पार्टनर हुनुहुँदो रहेछ, के थापा भन्ने वरिष्ठ मान्छे झापाको दमकको, तपाईँले अनुसन्धान गर्दा जाँदा पनि सक्नुहुन्छ। उहाँले फोन गर्नुभयो 81-80 साल चैततिर मलाई, खनालजी यहाँ तपाईँ के गर्नुभएको, 5-6 वर्ष भइसक्यो गाडी, यहाँ हाम्रो पार्टनरसिप पनि टुट्यो, सोरुम पनि टुट्यो, सबै थोक टुट्यो, तपाईँको ट्र्याक्टर हेर्दा मलाई माया लाग्यो भन्नुभयो। किन सर भने न ब्याट्री छ न तपाईँको त्यो सेल छ, त्यो बाहिरको निकाल्नु पऱ्यो, सबै निकाल्दै ती पछाडिपट्टि ग्यारेज निकाल्दै उसले आफ्नो अर्को कुनै गाडी आयो बेचिदियो।
निक्लेपछि सबै लग्यो।
त्यस्तो नगर्नुहोस्, तपाईँले के छ भने त्यो ट्र्याक्टर प्लिज तपाईँ लगिदिनुहोस् भनेर भन्यो क्या। मैले त विश्वकर्मा कसम शिव अधिकारीलाई त्यो एउटा टलीको पैसा पाउँछु भन्ने मान्छेसँग आउँदाखेरि मलाई उसले दिन्न भनेर भन्यो शिव अधिकारी ट्र्याक्टर, म विश्वकर्मा कसम माग्दिनँ भनेर म गएको मान्छे। तर ती थापाजीले मलाई भनेपछि मैले एउटा ड्राइभर लिएर आएर त्यो यतापट्टिको ग्यारेज मुसलमान छ, ती मुसलमान साथीलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, 90,000 रुपियाँ तिरेर कहाँ कहिले कुनै गाडीको कहाँ काटेको छ, सुरुङ्गामा काटेको छ, त्यो भाइ र म आयौँ, त्यो मुसलमान भाइ र म, कुन कुन सामान मिल्छ भाइ, यो मिल्छ, कुन मिल्छ, यो मिल्छ। सिलगढी गयौँ, 7-8 ठाउँबाट कलेक्सन गरेर गाडी तयार बनाएँ। त्यही पनि सर अरिजिनल सामान लाउनु परेको भए त 3-4 लाख रुपियाँ लाग्थ्यो। कवाडीमा गरेको त्यो बिचरा त्यो भाइले पनि मलाई ठुलो सहयोग गरेको है। उसले 90,000मा मोबिल सोबिल सबै चेन्ज गरेर पुरानो ब्याट्री पनि दियो मलाई। त्यहाँबाट ड्राइभर मेरो 2 दिन बसेर गाडी लिएर अब धुलाबारी लानु पऱ्यो। लगेपछि फेरि त्यो भाइले चलाउन थाल्यो, फेरि गाडी हालतै आयो। त्यसपछि हामीले बिचमा दाउरामा काम गरेको थियौँ। एउटा साथी बाहुनाको हुनुहुन्थ्यो, त्यो साथीले भन्यो काका यो ट्र्याक्टर मलाई दिनुहोस्, म त्यो ट्र्याक्टर बनाएर तपाईँलाई मैले दाउरा पनि दिइराखेको छु भनेर 2 लाखमा कुरा गरेको थियो हो। 1,70,000मा त्यो ट्र्याक्टरको दाउरा मैले लिएर 170को उसलाई मैले ट्र्याक्टर दिएँ। बिचरा त्यो पनि फस्यो। कमसेकम 170 मसँग दाउरा पैसा पाउँथ्यो नि त, मलाई उसले तगेदा गर्न त पाउँथ्यो, मेरो घरमा आएर मोटरसाइकल खोज्न पाउँथ्यो हो। अब उसले के गरेछ, त्यो ट्र्याक्टर अब त्यो जङ्गल बनाएको थियो, उहीँ सरेर जेसिबी लगाएर निकाल्नु पऱ्यो हो। र त्यसपछि के भयो त्यो जान्दछ, बाँकी बाँकी कुरा म जान्दछु होइन। अनि यहाँ हाम्रो अब यो 80 सालको कुरामा आएँ म, 81 साल लाग्यो। 81 साल लाग्दाखेरि उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अधिकारी सर, उहाँ धेरै राम्रो मान्छे। उहाँभन्दा पहिला तपाईँको बराल सर के हुन्थ्यो सर उहाँको नाम? रामचन्द्र बरालको अवधिमा म यहाँ आएँ है। उहाँ मिन सेवाबाट यहाँ बाहिर हुनुहुन्छ। उहाँ र शिव अधिकारी बिर्ताबाट एउटा कुनै ठाउँमा उहाँहरू हुनुहुन्थ्यो, त्यहाँ मलाई फोन गरेर बोलाउनु भयो। बोलाएर के भन्नु भने नाराजी तपाईँको यो पैसा आएको पनि छ, एक्सल ब्याङ्कबाट आएको छ, कहाँबाट आएको छ, आएको छ, तर तपाईँको जति पैसा आएको छ त्यो पैसा त्यो टपअप के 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 जुन छ उनीहरूको होइन, त्यो जुन चाहिँ यो दर्पणमा मात्रै छ, त्यो बाहेक अरू कहीँ पनि छैन। यो नाम चाहिँ दर्पणमा त्यो युवराज आचार्यको मात्रै नाम छ, युवकुमार आचार्यको हो। त्यो यहाँ सहकारीको यहाँका अध्यक्षदेखि सबलाई भ्रममा पारेर, सुन्नुहोस्, सबलाई भ्रममा पारेर बुझ्नुभयो नि, सेतोलाई कालो बनाउने मान्छे उहाँ हो। र समितिको मान्छेहरू पनि एकठाक मुठीमा राखेर क्याप्चरमा राख्ने, बुझ्नुभयो नि। उहाँले त्यस्तो भूमिका निर्वाह गर्दै आउनुभएको छ। पछि अब खोज तलास हुँदै गयो, शिव र मिन्जी उहाँ बिर्तान गएपछि होइन नाराजी तपाईँ पैसा बुझाउनु सक्नुहुन्न, ए यो पत्र बुझ्नु भनेर भन्यो क्या, पत्र मिन्जीले देखायो, मिन्जी पत्र राख्ने यार।
अनि तपाईँको अनि त्यो 9 लाख यहाँबाट लगेको त्यो कहाँ गयो हिसाब चाहिँ?
कुन सर?
त्यो 10 लाखबाट तपाईँले पैसा तपाईँको घर जग्गा धितो राखेर तपाईँले त पैसा पाउनु पाएन भन्नुभयो।
भएन, शिव अधिकारी लग्यो
शिव अधिकारी लग्यो भने फेरि शिव अधिकारी के के क्लेम गरेको तपाईँले चाहिँ कुन पैसा?
ट्र्याक्टरको उसको पार्ट्सको पैसा पाउँछु भनेर दिइदिएन मलाई ट्र्याक्टर,
होइन, उसको भनाइअनुसार चाहिँ यहाँको पैसा चाहिँ तिर भनेर लग्या हो।
यहाँको पैसा पनि तिर भनेर भन्यो।
होइन, यसो यसो यसो
न यहाँको
त्यही त भन्दैछु, यहाँको पैसा त तपाईँले अनि
एकछिन एकछिन
यस्तो भनौँ उसले, न सहकारीको पैसा तिमीले तिरेको छौ, न सोरुमको पैसा तिरेको छौ, के आधारले तिमीलाई गाडी दिने भन्यो।
एकछिन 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 यसो अब यसो गर्नु।
एकछिन सर सुन्नु, म अब सकिहालेँ, मेरो 2 मिनट अब सकिहालेँ, मेरो सकिहालेँ है।
होइन, यहाँ
त्यसपछि तपाईँले मलाई तपाईँहरू सबै साथीभाइहरूले क्रस क्वेसन गर्नुहोस्। अनि यी कुरा सही गलत हो, उहाँ टपअप गर्ने मान्छे, उहाँको त आफ्नै डिजाइन छ है, उहाँको डिजाइनमा त नेपाल सरकार पनि फेल खान्छ हो। अब रह्यो कुरा, त्यसपछि मिन्जी र शिवजीले कुरा पछि मैले के भने नि, यस्तो मान्छेलाई मार्ने काम नगर्नुहोस्। मैले 10 लाख रुपियाँ तपाईँहरूसँग लिएको, अहिले 30-32 लाख के गरिदिनु देखाएको, मैले कतिपटक पैसा बुझाइसकेँ।
32 लाख देखाउँदैछ
26 लाख
अरे उहाँको हिसाबले 50 लाख कटाइदिनुहुन्छ अहिले, म देखाइदिएँ भने यहीँ देखाइदिन्छु यहीँ, बुझ्नुभयो नि। अनि त्यसपछि म बौलाएर आएँ, यहाँ आएर बसेँ। मैले तपाईँको नि सर यति प्रेसरमा आउँछु नि म तपाईँको यहाँ विश्वास गर्नु न, हुलाकबाट अस्ति पत्र पठाएँ है। त्यो पत्र पठाउँदा म पहिला तपाईँको एउटा मेटफर 510 रुपियाँ पत्ता पर्ने मेटफर खाइरहेको, कोही सुगर पेसेन्ट हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ। आज अब ब्लड टेस्ट गराउँदाखेरि त्यो पत्र आएपछि मलाई डिप्रेसन भएको गरेर यहाँ मेरो ब्लड टेस्ट हेर्नुहोस्, फास्टिङको यो 5 दिन अगाडिको र 1000 एमजीको खानुपर्ने भयो। यसो कारणले मान्छे मर्न पनि सक्छ। यहाँ म त दुईचोटि मिन्जीलाई कुरा पनि गरेको, म के गर्नु, पैसा लिएर आइज, कहाँबाट ल्याउनु, चोरेर ल्याउनु, डाका गरेर ल्याउनु भनेर पनि भनेको यहाँ आएर। त्यसपछि यति कुरा भइसकेपछि
भने नियत त मार्ने नै देख्यो नि त मान्छे, सुकुम्बासी मारेर कतै चित्त नबुझेर मार्ने नि।
सुन्नुहोस् सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् सर, अझ मेरो घरको छोरी र बुढीको स्थिति हेर्नु भने तपाईँहरूलाई नै आँसु आउँछ, त्यति पीडित बनाएको छ मान्छेले। अनि त्यसपछि के गर्यो भने सुन्नुहोस्, मैले आएर यहाँ एउटा मिन्जी भद्र मान्छे जो अहिले बाहिर जानुभएको छ, उहाँले के भन्नु, नाराजी तपाईँको डेबुकमा पैसाहरू पनि जम्मा देखियो, एक्सेल ब्याङ्कबाट पनि पठाइदियो, सबै देखियो भन्दाखेरि एउटा 1,60,000को मैले उहाँले दिएको स्टेटमेन्टमा कहीँ पनि देखिनँ। नदेखेपछि मैले त्यो खोज्न थालेँ, त्यो देखेँ देख्दैन
तपाईँले एकपल्ट एक साथी दिनुभयो त्यो देखेन,
होइन, त्यो तपाईँको यहाँनिर दुईवटा ऋण छ भने त्यो चाहिँ के हो?
उहाँको। अब सुन्नुहोस् म भन्दैछु त,
सर्टकट भन्नु ल, सर्टकट यहाँ डिस्टर्ब गर्नुपर्ने छ।
त्यसपछि के भयो भने सर, अब उहाँहरूको एउटा टिम बस्यो, मिन्जी, म, शिव अधिकारी र बराल सर। बसिसकेपछि अब हामीले मैले के भने, मैले मेरो प्रस्ताव उहाँलाई मैले के भने, उहाँहरू मानेको पनि हुन्थ्यो। जस्तो मैले 10 लाख रुपियाँ 72 साल 11 महिना 19 गते लिएँ, पटक पटक मैले तपाईँहरूलाई दिएको, तपाईँको डेबुक छ निकाल्नुहोस्।
थोर बहुत भए पनि लगाउनु भएको छ, लगाइराख्नु भएको छ।
थोर सर 10 लाखको माथि छ, त्यो पैसा छ, त्यो पैसा मेरो पैसालाई मलाई तपाईँहरूले ब्याज नदिनुहोस् हो। नेपाल सरकारको चलन चल्ती सामाजिक एउटा ब्याज 18% कायम गरौँ, फ्ल्याट 72/11/19देखिको आजको मितिसम्म 80 साल कुन महिनासम्मको फ्ल्याट हामी एउटा कागज गरौँ, हिसाब गरौँ र मैले दिएको पैसा एकमुष्ट घटाउनुहोस्, बाँकी जे बस्छ त्यो पैसा म तिर्न तयार छु भने, किनभने लफडा गरेर यहाँ पार लाग्दैन भनेर देखियो नि त। त्यो गर्दाखेरि समितिको साथीहरू मोटामोटी त मन्जुर हुन्थ्यो, उहाँ उताबाट आउनुभयो यस्तो गर्दै होइन, हामीले बचत गर्दाको राखेको बचत गरेर 5 लाखको चाहिँ 5 वर्षमा 10 लाख दिने गरेको छ। अब उहाँ 10 लाखको डबल 5 वर्षमा 20 भयो, अब 8 वर्ष पनि त मैले चढाएको 20 भयो, त्यसपछि अरू गर्दाखेरि 8 28 लाखमा मिलाउँ, अनि त्यो 28 लाख मिलाउँ 2 लाख रुपियाँ म छुट गरिदिन्छु, शिव अधिकारीले बोलेको कुरा है, 26 लाख दिनुपर्ने, अनि मेरो पैसा घटाएर मेरो अनिवार्य बचतमा पनि पैसा रहेछ, ती सबै घटाएर 16 लाखको एउटा सहमति भयो। सहमति गर्ने व्यक्ति उहाँ हुनुहुन्छ है।
10
यस्तो पनि हुन्छ।
है अब सुन्नुहोस् न, त्यति अब सहमति सकियो। सहमति भइसकेपछि वैशाख जे अहिले मैले दिएको एउटा पेपर
त्यो पेपर ल्याउनु त सबैलाई।
म मात्रै रहेछु, म एक बाइक लिएँ नि त, मैले अलिक अलिक लाइबाट ल्याएको छु, यहाँ कहाँ छ हौ है।
भन्नु न, भन्नु न।
त्यसपछि सर वैशाख 24 गते यहाँ हामी त्यो तिरेन त्यहाँ इम्पोर्टेन्ट कुरा छ क्या,
हिजो अस्तिको पैसा यो 81को
त्यो 16 लाखको कुरा यहाँ छ,
81 वैशाख 24 सुन्नुहोस्, नम्बर टिप्नुहोस्, मिति टिप्नुहोस्, लिएर प्लास्टिकको खोलमा दिँदै
81को पैसा, 81को पैसा
81को पैसा, 81को पैसा म तिर्नु भनेर म यहाँ आएँ। आएपछि अब शिव अधिकारी होइन गरेको छैन, शिव
16 पनि जम्मा गरेर आउनुभयो सहमति अनुसार
त्यो दिनुहोस्
अधिकारी मिन चिवाकोटी उहाँ म हामी सबैजना बस्दाखेरि आजको स्थितिमा मैले 16 लाख रुपियाँ निकाल्ने कुनै सोच छैन मेरो।
कन्डिसन छैन,
तपाईँहरू कुनै ब्याङ्कबाट गराइदिने भन्ने कुरो गर्नुहुन्थ्यो, डकुमेन्ट्स म दिन्छु, उहाँले गरेको हो, उहाँले गरेर सुन्नुहोस् है, अहिले तपाईँले प्रश्न एकदम ठाउँमा गर्नुभयो।
गर्नुहुन्थ्यो कि तपाईँले गरिदिनु हो? अहिलेको कुरा जोडेको नि,
उहाँले त्यो कुरा गरेर नेपाल सरकारको जग्गा तपाईँको रोका छ भने नि हालसाबिक हुँदैन हो, हालसाबिक गर्नको लागि ब्याङ्कले गर्नुपर्छ। ब्याङ्कले मलाई पत्र दियो, उहाँले पत्र लेखेर हालसाबिक गर भनेर अर्को ब्याङ्कमा प्रक्रिया गर्नको लागि। बिचको कुरा अलिकति म यो 24भन्दा अलिकति अगाडि गएँ उहाँको कुरामा। हालसाबी गरेर आएँ, हालसाबी गरेँ, हालसाबी गरेपछि त्यसपछि 4 किल्ला प्रमाणित गरेर आएँ, नापीबाट वाडामा आएँ, वर्गीकरण अहिले नयाँ व्यवस्था वर्गीकरण गएँ, सबै थोक गरेर डकुमेन्ट्स तयार लु त मसँग पनि डकुमेन्ट्स मैले बनाइसकेँ, तयार गरेँ, तर मसँग भ्याटमा 5 वर्षदेखि 0-0 कारोबार छ, मलाई त मेरो ब्याङ्कहरूले पत्याएन, भ्यालु पनि पुगेन, अब केही पनि भएन।
इन्कम सोर्स पुगेन, देखेन
अब के गरौँ त भन्दाखेरि मिन्जीले के भन्नु, ए नारजी यताउता गरी लफडा सोचिदिनु ल 10-11 लाख रुपियाँ तपाईँ यहाँ लिएर आउनुहोस्,
बाँकी उता गर्नु
आउनुहोस्, बाँकी 5 लाख एउटा चेक डिपोजिट राखिदिउँला, 11 लाख उहाँले लगेर धनी पूजा फुका गरिदिने र 5 लाख रुपियाँ फेरि नयाँ म एउटा चेकलाई धितो राखेर 2 वर्षको लागि 16% ब्याजमा, फ्ल्याट ब्याजमा 1,60,000
फेरि त्यो पाँचको पनि, त्यो पाँचको चेकको पनि 16% ब्याजमा फेरि
ब्याजमा गरेर उहाँ म समितिको मान्छे बसेर वैशाख 24 गते
वैशाख 24 गते 16 लाखमा बस्नु न।
है, ल सर लु हेर्नुहोस्, वैशाख 24 गते उहाँलाई मैले एउटा यो सहमति गरेँ हौँ।
त्यो सहमति भयो होइन तपाईँले भनेको
सुन्नुहोस् सर, यो सहमति गऱ्यौँ, 24 गते यो गऱ्यौँ। सुन्नु सर, अब म सकिहालेँ है, अब सकियो मेरो कुरा। 24 गते मैले सहमति गरेर गएँ, सुन्नु सर, 25 गते 26 गते फेरि उहाँको एउटा 25 गते फोनमा कुरा भयो, सर अब यो पैसा मेरो निस्किने उपाय भएन, जो व्यक्तिले मलाई 10 लाख रुपियाँ दिन्छु भनेको थियो उसको नाममा धनी पूर्जा मैले पास गरिदिनु पर्थ्यो, धनी पूर्जा पास गर्दा पनि पैसा लाग्ने, पछि मैले फिर्ता ल्याउँदा पनि पैसा लाग्ने, 5-6 लाख रुपियाँ फेरि म मार परेँ, यता ट्र्याक्टरबाट 30-35 लाख मार परेकै छु, सहकारीको टपबाट कति पऱ्यो तपाईँलाई पनि थाहा छ। अब एउटा सत्य कुरा बोल्नुहोस् सर, मसँग के गर्नु अब म के अब मरौँ कि चाहिँ मलाई के म मरौँ कि मसँग थोर बहुत पैसा कोहीसँग ब्याजमा मागेर मैले उहाँहरूसँग भन्थेँ 1 लाख रुपियाँ मैले ब्याजमा मागेको छु भनेको थिएँ नि त, उहाँले तपाईँले कोसँग ब्याजमा मागेको छ भने त्यो पैसा लिएर आउनु नि त, यहाँ मलाई पनि गाह्रो छ भनेर उहाँले भन्नुभयो।
अर्को विकल्पै छैन, झुन्डिनु बाहेक त मर्नु बाहेक त।
वैशाख 26 गते आएर उहाँले यहाँ छ सर, वैशाख 26 गते आएर उहाँले यो पत्र पनि बनाएर दिनुभयो, यहाँ छ, बुझ्नुभयो, मैले भिडियो खिचेर राखेको छु उहाँले। त्यसपछि उहाँको उसमा चाहिँ एकदम शङ्का लाग्न थाल्यो क्या, सेतोलाई कालो बनाउने मान्छे भनेर त्यति नै प्रश्न भयो। यो 26 गते दिनुभयो, त्यसपछि म गएँ जेठ 6 गते फेरि आएँ सर, फेरि 10,000 रुपियाँ तिरेँ, किन म त चाँडोभन्दा चाँडो अब सहमति गरेर गएको छु, लाज हुन्छ नि त होइन। र यहाँको टपको बानी थाहा छ थियो, उहाँको नियत थाहा भएपछि म सावधान हुनु पऱ्यो परेन। त्यसले गर्दा मलाई त एउटा गिरोह मिलेर सहकारीको नाममा त दुईजना व्यक्तिले ठगेको छ, सबै सहकारीको म सबैलाई इज्जत गर्छु, तर दुईजना व्यक्तिलाई म इज्जत गर्दिनँ नि त, शिव अधिकारी युवा कुमार आचार्यलाई।
शिव अधिकारी र
र यस्ता मान्छेहरू यहाँ यो संस्थाले राख्यो भने सर तपाईँलाई मेरो अनुरोध, उहाँ जस्तो व्यक्तिलाई तपाईँले यो संस्थामा राख्नु भने नि तपाईँको संस्था कहाँ पुग्छ हेर्दै जानुहोस्।
त्यो कुरा अहिले छोड्नु पऱ्यो, तपाईँ सकिहाल्नु। तपाईँको सक्यो, तपाईँको सक्यो।
सक्यो, अब सुन्नुहोस्, त्यो अब सुन्नु, अब सक्यो मेरो,
तुरुन्तै कारबाही गरिहाल्नु।
संस्था त सकी
अब 26 गते ए जेठ 6 गते आएर फेरि 10 लाख रुपियाँ बुझायो नि त सर। अनि उहाँलाई असार 25 गते फोन गरेँ, सर पैसा बुझाउनु पर्ने, असारमा सन्ध्या गर्दा पैसा कहीँबाट आएन, अब साउन भरे मिन्जीसम्म 1-1.5 लाख रुपियाँ दिने भन्ने कुरा चाहिँ खोज्दैछु है म भनेर उहाँलाई भने म आउनु चाहिँ आउँछु खोज्दैछु भने। त्यतिकै म अलिकति सन्चो पनि भएन, पानीले भिजेर उ गरेर है ज्वरो आएर घरमा सुतिरहेको थिएँ। हुलाकबाट घरमा मेरो घरमा पत्र आयो।
35 दिने
हजुर 35 दिने पत्र यहीँ छ है।
35 नै
अब उहाँलाई थाहा छ तेरो घरमा पत्र गर्ने, तेरो घरमा यस्तो स्थिति छ भन्ने कुरा उहाँ गरी गरी मलाई अलिक ब्ल्याकमेल गर्ने उहाँ। अब उहाँको हातले फेरि लेखेर मैले उहाँलाई फोन गर्नु भने तैँले कुन कलमले त्यो लेखिस्, 24 गते वैशाख 24 गते 26 गते कुन सहमति गरिस् र हुलाकबाट कुन हातले कलममा लेखेर तैँले त्यो कम्प्युटर प्रिन्ट पनि छैन होइन, सबै तेरो गैर कानुनी कारवाही भइरहेछ, अब म तेरो पैसा एक पैसा पनि दिन्न भनेर मैले उहाँलाई भने। उहाँलाई तपाईँ यहाँ आउनु, तपाईँ त्यहाँ बसेर ब्रुक ब्रुक उफ्रेर हुन्छ भनेर भन्नुभयो।
अब तपाईँले सक्नुहुन्छ यहाँको कुरा सुन्नु।
एकछिन यार तपाईँ सुन्नु, ब्रुक ब्रुक उफ्रेर हुन्छ भन्नुभयो। त्यसै 3-4 दिन बादमा शिव अधिकारीलाई फेरि फोन गरेँ, शिव अधिकारी ज्यू
पत्र दियो, पत्र दियो।
होइन, त्यो सहमति पत्र यहाँ छ।
पत्र त्यहाँ छ, धेरैवटा पत्र छ, कति छ सुन।
के पत्र
शिव अधिकारीलाई मैले फोन गरेँ, तपाईँले चाहिँ हुलाकबाट के पठाएको एउटा सहमति गरिसकेपछि भनेर भने, सुन्नु है। अनि तपाईँ त्यहाँ बसेर धम्क्याएर हुन्छ, म्यानेजरलाई धम्क्याउनु पऱ्यो फोन गरेर, तपाईँ कहाँ
शिव अधिकारी बोलाउनु कहाँ छ? यसलाई पनि
अदालत जानु छ, कहाँ जानु छ जानु हो, जे गर्छ सरकारले गर्छ, तपाईँ धम्क्याउने ठुलो मान्छे हुने भनेपछि त्यसपछि म पत्रकार साथीहरूकोमा र रामचन्द्र मैनालीजीकोमा शरणमा पुगेँ र रामचन्द्र मैनालीले उहाँलाई फोन गर्दाखेरि उहाँले बिर्तामोड उहाँको भाइ मेरो छिमेकी रामचन्द्र मैनालीजीले फोन गर्दा होइन होइन सर हाम्रो सहमति भइसकेको छ, सहमति चाहिँ पत्र किन पठाइस् भनेर उहाँले भन्दा उहाँलाई पठाइदिनु भइहाल्छ भनेर भनेको। त्यसै म आइनँ, मैले फोन गर्दा मेरो फोन रिसिभ गर्नु न त्यहाँदेखि। अब भन्नुहोस् अब म के गर्नु ल?
तपाईँले त सकेको यहाँको त्यो तपाईँले त्यो एउटा 10 लाख लगेको लोन भनेको छ नि होइन, अघि तपाईँले दुईवटा लोन भने त्यो दुईवटा लोन चाहिँ के के कसरी खायो त्यो भन्नु त हामीलाई।
एकछिन एकछिन
को उहाँको जस्तो, उहाँको जस्तो नवीकरण
यहाँ सुन्नु न, यहाँ सुन्नु,
होइन एकछिन पाउने होइन, एकछिन पाउने।
उहाँले भन्नुहुन्छ म भन्दिनँ।
अघि हामी भित्र बस्दा उहाँले के भन्नु भने लोन खाएको कति भन्दाखेरि उहाँले 10 लाख खाएको भन्नुभयो, अनि उहाँको त यहाँ हाम्रोमा दुईवटा लोन छ भन्नुभयो, उहाँले जम्मा गरेको 1 लाख रुपियाँ जम्मा होइन।
छैन छैन, दुईटा लोन छैन,
सुन्नु न, उहाँले अघि बोलेको छ, अहिले बोलेको छैन, फेरि म यहाँबाट एकैजना भित्र पठाइदिन्छु, बोलेको छ।
दुईटा लोन हो।
दुईवटा लोन छ,
उहाँले नतिरेर नपुगेपछिको पैसा
दुईटा लोन बोलेको छ मलाई,
नपुगेको होइन, फेरि नबोले, फेरि झुटो झुटो बोलेको छैन
टपअपबाट होइन
झुटो नबोल्नुहोस् है।
ए होइन, एकछिन त बस्नु होइन, दुईवटा लोन भन्छ अघि यसले भन्नु, अघि यसले भनेको छ।
एकछिन एकछिन, दुईटा लोन छ भनेको छ।
अनि कुन मिटिङमा रोका गरिस् मेरो लगेर भने मैले उसलाई।
एकछिन, होइन, उसले के भन्यो, हामी आएको हामी चुप लागेर बस्छ, दुईजना दाजुभाइ बोल्यो, हामीले समीक्षा गर्ने हो।
हेलो हेलो
उसले के भन्यो जम्मा 1 लाख बुझाएको थियो होइन, 1 लाख बुझाएकोमा के अरे 13,000 रुपियाँ घटायो, अनि अरू पैसा कहाँ भन्दा तिम्रो दोस्रो लोन छ, दोस्रो लोनमा घट्यो त्यो 90,000 भनेछ।
ल म यहाँ लफडा भइरहेको छ एकछिन न।
एकछिन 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 एकछिन, दुईटा लोन हो, ए दुईटा लोन छ भन्नुभयो हो।
7वटा दिनुपर्छ, 7वटा लोन मेरो साथीलाई थाहा छैन।
एकछिन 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 एकछिन, दुईटा लोन छ भन्नुभयो हो, होइन?
त्यसो
हो कि होइन भन्नु न। हो, 9 लाख 10 लाख रुपियाँ पहिलो ऋण हो। एकछिन मलाई भन्न दिनुहोस्, पहिलो लोन 10 लाख रुपियाँ हो, त्यस पछाडि अर्को लोन कहिले लियो, के गर्दा कसरी के आधारमा?
के आधारले दियो?
होइन, उहाँले जब नतिर्दै गएपछि नवीकरण गर्ने सवालमा पछि टपअप भयो नि, जुन बेलामा 76 सालको कोरोनापछि टपअप गर्ने भनेर पनि एउटा सरकारले पनि नीति ल्यायो, राष्ट्र ब्याङ्कले पनि नीति ल्यायो। टपअप भनेको जति पुगेको छैन उनीहरूलाई थप कर्जा बनाइदिने र त्यसलाई उसबाट नगर्ने हो।
एक मिनट, एउटा 10 लाखको पहिलेको ऋण तपाईँको हो, अर्को टपअपको ऋण कति हो?
त्यो टपअप गर्दै जाँदाखेरि यता अगाडिको कर्जा जति थियो त्यो 13.5 लाख रुपियाँ उहाँले स्वीकारेर सबै कुरा गर्नुभएको छ। त्योभन्दा पछाडि अनि उहाँको त्यो पैसा भएर नपुगेर
कुनै स्वीकारेको छैन है
एक मिनट, अर्को ऋण कति हो?
9,91,000 कति छ त्यो छ
एउटा ऋण 9,91,000।
त्यो
एकछिन एकछिन, एउटा
एउटा 13 लाख अरे,
हो। अब सुन्नु न, मेरो कुरा सुन्नु, ती सबै कुराको अस्ति उहाँले त्यो 10 लाख रुपियाँ ठाउँबाट मेरो कुरा सुन्नु न त, थोरै सुन्नु न,
होइन अलिक कठोर कुरा नगर्नुहोस् तपाईँ, एकछिन मैले बोल्न सक्न दिनुहोस्। यहाँ सुन्नु, तपाईँले एउटा ऋण 9 लाख रुपियाँ भन्नुभयो नि, 9,91,000 हो नि, अर्को 13 लाख हो।
अर्को 13 लाख अरे,
81,000 कति त्यो
एकछिन एकछिन, एउटा 13,42,928 हो,
13,81,000।
हो, त्यो एउटा
अर्को भनेको 9,91,000।
त्यहाँ कति छ नि?
जब यहाँ सुन्नुहोस् है, एकछिन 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 एकछिन
कुन मितिमा आयो त्यो मेरो साला मर्छु कि युवराज सर अस्ति नै भन्दैको छु, परिवार भएको मान्छे त पनि होस् म पनि हुँ, छोड्दिनँ नि मैले।
एकछिन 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 एकछिन
ड्युटी गर्छ मेरो घर निलाम गर्छ होइन, त्यही पैसा खान्छ छैन, बाँकी पैसा केडा गर्छस्।
एकछिन एकछिन एक मिनट एक मिनट, यहाँ सुन्नु है, यहाँ सुन्नु है मिडिया, यहाँ पहिलो ऋण तपाईँको 9 लाख रुपियाँ, ए 10 लाख रुपियाँ।
मेरो जम्मा 10 लाख रुपियाँ ऋण हो, त्यो बाहेक कुनै ऋण छैन।
एक मिनट त मैले सोधेको कुरा मात्रै जवाब दिनुहोस् न। पहिलो ऋण तपाईँको 10 लाख रुपियाँ, त्यही 10 लाखबाट तपाईँले अहिलेसम्म कति तिर्नुभयो?
10 लाख लगभग उसको डेबुक अनुसार र मिन्जीले भनेअनुसार मैले एक्सेल ब्याङ्कमा आएर यहाँ आएर पटक पटक दिएँ, त्यसमा 1,60,000को मेरो मसा भाउ जस्तो उसले इन्ट्री देखाएन मलाई दिएको स्टेटमेन्टमा।
हो सबै भन्नु, जम्मा कति तिर्नुभयो?
लगभग यस्तो छ स्टेटमेन्ट यी छ, डेबुक के छ, ल 10 लाख 10 लाखसम्म तिरेँ, आज मेरो 10 दिन माथि तिरिसकेको छु,
तपाईँको हिजो मैले हिसाब एकछिन, उहाँको हिजो एकछिन न, एकछिन न, चुप लाग्नुहोस्।
10 लाखदेखि माथि तिरिसकेको छु।
उहाँको मैले हिसाब हिजो बसेर गर्दै अहिलेसम्म उहाँले पैसा कति तिरिसक्नुभयो भनेर भन्दा निकाल्दाखेरि मैले निकालिसकेको छु 11,60,000 पैसा यहाँ दाखिला भइसकेको छ, तिरिसकेको छ। 10 लाखको है, यता यता फर्काउनुहोस् है एकछिन।
कति उसले इन्ट्री गर्नु नगर्नु उसको कुरा हो।
काम अध्यक्षज्यू कुरा बुझ्नुहोस् है, 10 लाखको ऋण हो पहिलो, अहिलेसम्म उहाँले लगभग तपाईँहरूको हिसाब अनुसार 11,60,000 पैसा दाखिला यहाँ बुझाइसक्नुभयो।
11 लाख
अब त्यही 10 लाखको ऋणलाई फेरि 9,91,000 अर्को ऋण देखाउँदै हुनुहुन्छ तपाईँले, होइन? हुँदा हुँदा अहिले आएर तपाईँको ऋण कतिमा बनाउनु भयो, कतिमा पुर्याउनु भयो भने 26 लाख,
26 लाख
ल भन्नुहोस्।
26-27 लाख पुग्यो। एउटा यसो
28 पुऱ्यायो, त्यसमा डिस्काउन्ट गरेर 2 लाख।
ए यहाँ पुर्यायो, त्यो चिठीमा कुरा ठिकै रहेछ तपाईँले भनेको। यहाँ हेर्नु है, अहिले आएर त्यो 10 लाखको हेर्नु है, 10 लाख ऋण खाएको 72 सालमा 10 लाख, एकछिन साइड टक नगरिदिनुहोस् न प्लिज।
एकछिन बोल नबोल्नु।
हेर्नु है, 72 साल कतिमा ऋण खानुभएको तपाईँले? 72 सालमा ऋण खानुभएको तपाईँले 10 लाख रुपियाँ ऋण खानुभयो। तपाईँले अहिलेसम्म 11,60,000 पैसा बुझाउनु भयो,
11
म ऋण बोलाएर रेकर्ड छैन।
एकछिन बुझाउनु भयो। त्यस पछाडि अहिलेसम्मको होइन, यो कहिलेसम्म यहाँको पत्र काटे अनुसारले तपाईँको होइन, यो 79 सालसम्म 2079 सालसम्म त्यो 10 लाखको ऋण आएर बढेर आएर कति भयो भन्दाखेरि एउटा 13,42,928 रुपियाँ भयो, अर्को भनेको 13,18,220 रुपियाँ भयो।
अब काम हुन्छ देशै
कसरी एउटा त्यति बुझेको
हाँस्ने होइन अब
हेर्नुहोस् कत्रो ऋण भयो पुरा, 13 दुना
कसरी कसरी
होइन।
26 लाख
त्यो एउटा कुरा तपाईँको कुरा गरेँ कि त्यो 9 लाखलाई चाहिँ कसरी ऋणमा गाभिस है, कसरी गाभिस एकछिन न।
18 59 13 26 26 लगभग 27 लाख, 10 लाखको ऋण 27 लाख 11 लाख के अरे 11 लाख दुई पैसा
टपअप हुँदा त त्यो जुन जुन पैसा हो त्यो त्यसैमा गाभिन्छ त, कसरी एक्स्ट्रा भयो ऋण? त्यो हुन्छ हुन्छ
हामीले ऋण धेरै ठाउँ खाएको छ।
त तपाईँ अब
होइन बोरा ए खै बोरा कता सेटाको
होइन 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 एकछिन यो कुरा चाहिँ मलाई अझै चित्त नबुझेको कि जस्तो उसको 13 लाख थियो नि, जस्तो टपअप हुँदाखेरि 13 लाखमा गाभिनु पर्ने एक्स्ट्रा फाल्टो ऋण चाहिँ कसरी यसले देखायो? त्यो 9 लाख रुपियाँ कसरी देखायो भन्दा
फाल्टु भनेको तपाईँको जुन हामीले
जम्मा नबिक्ने 10 लाख
होइन,
सबै पैसालाई टपअप गरेको, सबै टपअप गरेको
अघि भित्र दुईजना दाजुभाइ कुरा गर्दाखेरि तिमीहरूको दुईवटा ऋण छ भनेको होइन हो कि होइन?
त्यसले भने
अनि कसरी चाहिँ त्यो दुईवटा भयो भन्दा
दुईवटा भनेको त जुन पहिले नपुगिराखेको पैसालाई जति पैसा पुगेको थियो
काट्दा त एउटै काटिन्छ, दुईवटा कसरी हुन्छ?
एउटै त हुन्छ त, कसरी त्यसलाई दुईटा बनाइन्छ भनेको?
होइन काट्दा त होइन ठिक छ, होइन ठिक छ, होइन ब्याज बढ्यो
घटाएर नपुगेको यति पैसा भनेर हुन्छ त, कसरी त्यो दुईटा हुन्छ भनेको?
सातवटासम्म बनाएर दिएको छ, सातवटा
तपाईँ चुप लाग्नु
सातवटा स्टेटमेन्टसम्म छ अहिले।
होइन। अनि जस्तो ठिक छ उसको टपअप गरेर टपअप गर्दा जुन ब्याज हुन्छ, ब्याज त त्यही पहिलेको सम्म कापेर त्यसैलाई कन्टिन्यू गरिन्छ, गरिन्छ गरिँदैन, गरिन्छ गरिँदैन, गरिन्छ गरिँदैन, पहिला भने
त्यहाँसम्म
त्यही हो।
गरिन्छ गरिँदैन, होइन एकछिन गरिन्छ गरिँदैन, एकछिन गरिन्छ गरिँदैन, अनि गरिन्छ भने त्यो एक्स्ट्रा 13 र 9 कसरी भयो?
टपअप गर्दाखेरि होइन, गर्ने त्यसै गर्दा होइन, छुट्टै होइन। तपाईँको कुरो
एकछिन एकछिन
होइन कसरी भयो? होइन होइन यो मान्छेले मलाई चित्तै बुझेन।
होइन, एकछिन चित्त बुझेछ आफ्नो ठाउँको यसको प्रक्रिया छ, हामी तपाईँको कुरा गर्नु।
यसलाई त बोरामै हाल्यो, यसको त करम हामीले होइन, मर्ने बेलामा के यो यस्तो?
म यहीँ बस्छु होइन, मलाई होइन जस्तो होइन एउटा कुरो मैले भने जस्तो उसको टपअप गरेर जस्तो ऋण ब्याज बुझाउँदै जाँदाखेरि ब्याज बुझाउन सकेन, लास्टमा क्लोजिङको टाइममा असार मसान्त या तपाईँको यो के अरे चैत मसान्तमा ब्याज यति भयो भनेर सही गराउँछ।
अब एउटा कुरा एकछिन एकछिन
सही गराउँदा जस्तो एकछिन होइन उसको 10 लाख थियो भने 1 लाख जोडेर 11 लाख पर्छ, तर
छोडिदिनु न, त्यो टपको कुरा छोडिदिनु, यहाँ आउनु न।
ब्याङ्किङ सेक्टरमा टपअप भन्ने शब्दै आउँदैन, कहाँबाट आउँछ यो?
कसरी पुऱ्यायो?
वित्तीय संस्थामा टपअप भन्ने आउँछ, टपअप भन्ने
होइन अब यो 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 बाँच्दैन, अब बाँच्दैन
एकछिन एकछिन एउटा कुरा नि, एउटा कुरा काबा अध्यक्षज्यू यहाँ सुन्नुहोस्, 10 लाख रुपियाँ ऋण लिएको मान्छे होइन,
हजुर
11.60 बुझाइसक्यो, त घट्नु पर्ने कि बढ्नु पर्ने?
11.60 पनि बुझायो होइन, अहिले आएर 26 लगभग 27 लाख रुपियाँ, एकछिन एकछिन मलाई सक्न दिनु, मलाई प्रश्न गर्न सक्न दिनु, 27 लाख रुपियाँ अझै ऋण छ भनेर भनिरहँदाखेरि एउटा कुरा। अब अर्को कुरा एकछिन एकछिन एकछिन, अब अर्को कुरो, यो ऋण उहाँको कसरी बढ्न गयो, कसरी तपाईँहरूको कनेक्सन भयो भन्ने सन्दर्भमा हेर्नु है, ट्र्याक्टरको लागि 10 लाख रुपियाँ ऋण ल्यायो हो नि, ट्र्याक्टरलाई एकछिन तपाईँलाई थाहा छैन, म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ अहिले जिम्मेवार ठाउँमा कुर्सीमा हुनुहुन्छ, तपाईँ सुन्नुपर्ने हुन्छ, थाहा नभए पनि सुन्नुपर्ने हुन्छ, तपाईँको यो जिम्मेवारको तपाईँ जवाब दिनुपर्ने हुन्छ।
चित्त बुझ्छ उसलाई सोध्नु न। मलाई यो ट्र्याक्टर केही कारोबार थाहा छैन। थाहा छैन। हो, सुन्नु हजुर हजुर
भनेपछि ट्र्याक्टरको लागि ऋण लिएको हो होइन, 10 लाख रुपियाँ ऋण लिएको, 10 लाख रुपियाँ ऋण लिइसकेपछि त्यो ट्र्याक्टर लिइसकेपछि त्यो ट्र्याक्टर वारेन्टी ग्यारेन्टीभित्रमा बिग्रिन्छ भने त्यो सोरुम जिम्मेवार हो नि, जिम्मेवार हो नि।
हजुर
त्यो सोरुम भनेको तपाईँहरूकै ऋण के अरे यो सहकारीको
माताहतमा
मान्छे रहेछ।
ऋण अधिकृत होइन, होइन ऋण
उनीहरूको माताहतमा
सेम हार्डवेयर जस्तै रहेछ।
अधिकृत, ऋण अधिकृत भनेपछि त्यो ट्र्याक्टर बिग्रिसकेपछि एकछिन एकछिन वारेन्टी ग्यारेन्टीमा बिग्रिसकेपछि बनाएर दिनुपर्ने दायित्व होइन, त्यो पनि सोरुमवालाले गरेर तपाईँको ऋण यदि अधिकृतले गर्दैन होइन, बनाइदिनु पर्ने पनि बनाइदिएन होइन।
सबै लामी पनि उनीहरूको पेटमा छोडेको भात छोडा जस्तो म अहिले म
अनि एकछिन है, एकछिन सर यता आउनु न, तपाईँ यहाँ आउनु न, एकछिन न, एकछिन।
होइन मलाई योसँग मलाई यसलाई
अनि त्यस पछाडि त्यो ट्र्याक्टर कति दिनभित्र तपाईँको त्यो सोरुममा हो के अरे हाइड्रोलिक झरेर जिम्मा दिनुभएको?
हप्ता दिनमा,
हप्ता दिन होइन, लिएको कति दिनमा हो?
एक हप्ताभित्र मैले किनेको पहिलोचोटि गोजी भन्दै त अहिले मैले पछि ए लगभग 1.5 वर्ष बाद
एक हप्ता होइन होइन, हाइड्रोलिक जिम्मा सोरुममा जिम्मा गएको कति दिनमा हो? 1.5 वर्ष बादमा वारेन्टी ग्यारेन्टीको भित्रमा सोरुमले जिम्मा लियो होइन, बनाइदिने जिम्मा लियो, लिइसकेपछि त्यो ट्र्याक्टर दिएन भनेपछि त्यही ट्र्याक्टर
बनाउन लगेको ट्र्याक्टरै दिएन, ट्र्याक्टरै खाइदियो।
के अरे को लागि ऋण लियो, त्यो ट्र्याक्टरबाट गरी खानको लागि र सहकारीको तपाईँको 10 लाखको ऋण तिर्नको लागि होइन त्यो ट्र्याक्टर लियो। लिइसकेपछि त्यो वारेन्टी ग्यारेन्टी भित्रमा त्यो ट्र्याक्टर बिग्रियो। बिग्रिसकेपछि तपाईँलाई बनाउने जिम्मा दियो, जम्मा बनाउने जिम्मा दिएपछि बनिसकेपछि तपाईँले ट्र्याक्टर ऋणीलाई दिनु भएन, जिम्मा दिनु भएन। अब भन्नुहोस् तपाईँको ऋण कसरी उसले तिर्यो?
कसरी तिर्नु? हात खुट्टा गरी खाने नै भाँडै खोसेपछि
त्यो त अब त्यो सोरुमले हो, सोरुमले जिम्मेवारी लिनु पर्यो, सहकारी
80 साल चैतमा दियो ट्र्याक्टर।
होइन त्यो जाठालाई बोलाउन अर्को अधिकारी भनेपछि ए त बोला सर
उसले बोलाउनु
गरी खाने भाडै बन्द गरिदिएपछि, गरी खाने भाडो बन्द गरिदिएपछि त्यो मान्छेले
अधिकारी को त्यसैले पनि त्यो रहेछ मेन पापी त यो दुइटा रहेछ।
त्यसलाई चाहिँ बोलाउन पऱ्यो, त्यसलाई बोलाउँदा
त्योसँग डिसाइड गर्ने पापी यो महापापी यो।
त्यो भन्नाले पनि नि अब हाम्रो त्यो उहाँको चाहिँ पूर्जा चाहिँ थपक दियोस् न, भइहाल्यो त। होइन, त्यस्तो लाग्छ भने उहाँको पूर्जा दियोस् न। तपाईँ सुन्नु न, सुन्नु, कमाउने भाँडो तपाईँहरूले खोसिदिएपछि त उहाँको पूर्जा दिनु न तपाईँहरूले।
होइन, फुक्का पनि गर्नुपर्छ।
होइन, पूर्जा दिएपछि फुका गर्छ नि, गर्दैन फुका?
हामी दिइहाल्नु दुईजना जाठालाई,
यसलाई मजा हाल्छु, यसलाई मजा।
हामी भुटानमा कुनै दिपडा न मुदीलाई।
होइन, को पूर्जा चाहिँ दियोस्, पूर्जा दियोस्, किनभने गरी खाने।